सेप्टिक ट्याङ्कको निर्माण गर्दा कति साइजको बनाउने र अब खर्च कति आउँछ त? यदि अब तपाईँले चाहिँ आफ्नो घरको लागि अथवा रेसिडेन्सियल हाउसहोल्ड पर्पसको लागि चाहिँ सेप्टिक ट्याङ्क निर्माण गर्दै हुनुहुन्छ भने 2-3 वर्षसम्मको लागि सफा गर्न नपर्ने गरी निर्माण गर्नको लागि चाहिँ विड्थ अथवा त्यसको चौडाइ भनेको चाहिँ कम्तीमा पनि 2.5 फिटको चाहिँ राख्नुपर्ने हुन्छ। र अब डेप्थको कुरा गर्दा चाहिँ नर्मल्ली 4 फिटदेखि 6 फिटसम्मको चाहिँ डेप्थ राख्नु उपयुक्त हुन्छ। र त्यसै गरी अब त्यसको लम्बाइको लागि चाहिँ कम्तीमा पनि दुईवटा चाहिँ त्यसमा अब च्याम्बर अथवा कम्पार्टमेन्टहरू बनाउनु पर्ने हुन्छ। र अब लम्बाइ चाहिँ जुन हाम्रो विड्थ छ चौडाइको चाहिँ कम्तीमा पनि 3 गुणासम्म चाहिँ राख्दा उपयुक्त हुन्छ। त्यसैले अब कम्तीमा पनि 7.5 फिट अथवा 8 फिटको चाहिँ टोटल लम्बाइ राख्दा उपयुक्त हुन्छ। र अब यो भने अनुसारको साइजको सेप्टिक ट्याङ्क निर्माण गर्दा विशेष गरी अब यो टोइलेटको फोहोर अथवा कमोड वेस्टहरू चाहिँ त्यहाँ अब 24 घन्टादेखि 48 घन्टासम्म चाहिँ त्यहाँ रिटेन्सन हुन पाउँछ। र अब यसरी त्यहाँ भएको सोलिड अथवा ठोस पदार्थ चाहिँ डिकम्पोज भइसकेपछि त्यहाँबाट निस्किएको फोहोर पानीलाई चाहिँ त्यसलाई अब सोकपिटमा लगिन्छ र अब सोकपिटमा चाहिँ त्यहाँ प्रशोधन गरेर त्यो चाहिँ ग्राउन्डमा रिचार्ज हुन्छ। र त्यसैले अब यो सोकपिटलाई चाहिँ त्यहाँ खानेपानीको स्रोत अथवा यो पानीको मुहानहरू नजिकै चाहिँ बनाउनु हुँदैन, त्यसलाई चाहिँ अब केही टाढा निर्माण गर्नुपर्छ। र त्यसै गरी अब यो सोकपिट त्यस्तै सेप्टिक ट्याङ्कलाई चाहिँ छिमेकीको जग्गादेखि चाहिँ 3 फिट टाढा निर्माण गर्नुपर्ने हुन्छ। र अब यो सेप्टिक ट्याङ्क निर्माण गर्नको लागि चाहिँ अघि भने अनुसारकै साइजको लागि चाहिँ त्यहाँ सबैभन्दा पहिला एक्सकाभेसनको काम गर्नुपर्ने हुन्छ। त्यस्तै अब त्यसमा चाहिँ सोलिङ पिसिसीहरू गरेर चाहिँ हामीले वाल लगाउन सक्छौँ। बाहिरी वालहरू चाहिँ 9 इन्चको र भित्रको जुन पार्टेसन वाल हुन्छ त्यसलाई चाहिँ 4 इन्चको लगाउँदा हुन्छ। र त्यसपछि अब त्यसमा चाहिँ प्लास्टर गर्दा वाटर प्रुफिङ केमिकलहरू मिसाएर चाहिँ प्लास्टर गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब त्यसको टपमा चाहिँ त्यहाँ अब स्ल्याब ढलान गर्नुपर्ने हुन्छ। नर्मल्ली M20 को ढलान गरिन्छ। र यसरी अब तपाईँले घर निर्माण गर्दै गर्दा चाहिँ अहिले धेरैजसो नगरपालिकाहरूमा त्यो डिजाइनमै तपाईँले चाहिँ अब सेप्टिक ट्याङ्क चाहिँ कहाँनिर राख्ने त्यसको नक्सामा पनि हुनुपर्छ। त्यसै गरी अब त्यहाँ चाहिँ सब स्ट्रक्चर अथवा प्लिन्थ लेभलसम्मको निर्माण काम सकिसकेपछि त्यहाँ भेरिफाई गर्न आउँदा चाहिँ तपाईँले अब यो सेप्टिक ट्याङ्क पनि निर्माण गरेको हुनुपर्छ। अनि मात्र तपाईँले चाहिँ स्थायी अथवा माथिको सुपर स्ट्रक्चर निर्माण गर्नको लागि चाहिँ अनुमति पाउनुहुन्छ। र अब यो सेप्टिक ट्याङ्क र सोकपिट निर्माणको लागि चाहिँ कम्तीमा पनि तपाईँलाई चाहिँ 40,000 रुपियाँ चाहिँ खर्च आउँछ।
घर निर्माण सम्बन्धी थाहा हुनुपर्ने जानकारी र सामग्रीहरू अब एउटै ठाउँमा। राष्ट्रिय घर निर्माण फेस्ट 2082 पुस 12, 13, 14 र 15, भृकुटी मण्डप, काठमाडौँ।